नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 16 गते बुधबार डिसेम्बर 31 तारिक 2025 को चाहिँ आज अन्तिम दिन पनि हो। भोलि न्यु इयर 2026 सुरुवात हुँदैछ। जस यो 2025 को आज अन्तिम दिन बजार चाहिँ केही ग्रिन भएर बन्द भएको छ। अब आजको नेप्सेको समरी प्लस सेक्टर वाइज एनालाइसिस लिएर म उपस्थित भइसकेको छु, तर अलिकति ढिलो आएको छु म चाहिँ, अलिकति पर्सनल कामले गर्दा म केही टाइम ढिलो आएँ, सरी भन्न चाहन्छु। र सर्टकटमा मात्रै मैले आजको भिडियो चाहिँ यहाँनिर प्रस्तुत गर्न चाहेँ। आज बजारमा अब सुरुवातमै माहौल केही पोजिटिभ देखियो हैन, सुरुवातको स्विङ, त्यसपछिको सानो करेक्सन, हायर हाई हायर लो, त्यसपछि चाहिँ बिस्तारै स्मुथली बजार माथि गइरहेको अवस्था, अर्को हाई आज 2643सम्मको हाई बन्यो भने यो लगभग लगभग 1 बज्ने बेलातिरबाट चाहिँ बजारमा करेक्सन सुरु भएको, लगभग करेक्सनकै बावजुद बजार बन्द भएको छ। अब सेन्टिमेन्ट हेर्ने हो भने लगभग 50-50 को अवस्था देखिन्छ है। अब बजारमा 2-3 दिनसम्म बढेको थियो, बढेपछि चाहिँ अब अस्तिको दिनमै केही प्रफिट बुकिङ भयो र आज फेरि त्यो माहौल केही पोजिटिभ बन्दै फेरि भनौँ न पछिल्लो समय चाहिँ प्रफिट बुकिङ नै भएर बजार बन्द भएको छ। तर समग्रमा बजार केही अङ्कले ग्रिन देखिन्छ। अब टर्नओभर अमाउन्ट हेर्ने हो भने अस्तिको भन्दा आज केही बढेको छ। अब 5 अर्ब प्लसको भोल्युम चाहिँ लगातार आउने र बजारमा केही ग्रिन सिग्नलहरू देखियो भने मात्रै बजारमा चाहिँ ल अब बढ्यो अथवा ल अब म बाई पोजिसन लिन्छु, ट्रेडको लागि पनि स्टकहरू हेर्छु भन्ने बेला आउला होइन। अब होइन भने आजको सिचुएसन हेर्दा पनि लगानीकर्ता चाहिँ आधा आधी चाहिँ बाइङतिरको इन्ट्रेस्ट देखियो, आधा चाहिँ अब सेलिङतिरको इन्ट्रेस्ट देखियो। लगभग 50-50 को अवस्था छ, वेट एन्ड वाचको अवस्थामै देखिन्छ। आज बजार 10.87 अङ्क अर्थात् 0.41% बढेर 2633.76 बिन्दुमा बन्द भएको छ। 5 अर्ब 13 करोडको कारोबार देखिन्छ। 163वटा कम्पनीको मूल्य बढ्यो, 89वटा कम्पनीको मूल्य घट्यो भने 8वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा एसवाई प्यानल परेको छ। यो चाहिँ 2 दिन सेलिङ आयो, त्यसपछि चाहिँ अस्ति आज अब राम्रै बढेको छ, झन्डै 10%ले सर्किट नै लागेको थियो अस्ति पनि भने आज पनि सर्किट लागेको छ भने आज न्यादी परेको छ नयाँ कम्पनी, नयाँ भन्दा पनि हिजो अस्ति नआएको कम्पनी भन्न खोजे है, पोजिटिभ सर्किट लाग्यो। त्यसै गरी प्योर, टिएसइचएल, एसएआइएल, बन्दीपुर, टिटिएल, दोर्दी, एसबिआई अनि बिएचसिएल लगायतका कम्पनी बढेका छन्। आजको बढोत्तरीमा प्राय नयाँ कम्पनीहरू परेका छन् है। अब आइपिओबाट आएर अनि करेक्सन, त्यसपछि साइडवेज भएका कम्पनीहरूमा चाहिँ लगानीकर्ताको फोकस देखिन्छ। प्योर पनि नयाँ कम्पनी हो, टिएसएचएल नयाँ नै हो होइन, जेस प्रमोटर पनि अनलक नभएको लो क्यापकै हो। अनि त्यसै गरी एसएआइएल हो, बन्दीपुर, टिटिएल, यिनी बिएचसिएल लगायतका कम्पनी चाहिँ यिनी नयाँ कम्पनी अब अहिले करेक्सनमा आएर बसेका कम्पनीहरूमा चाहिँ लगानीकर्ताको केही इन्ट्रेस्ट देखियो, किनभने बजारमा भोल्युम आएको छैन, टर्नओभर बढेको छैन। त्यो कारणले गर्दा सिलेक्टेड स्टकहरू कुन चाहिँ उठाउन सकिन्छ होइन, बढाउन सकिन्छ, त्यस्तै स्टकहरूमा चाहिँ अलिकति लगानीकर्ताको आकर्षण चाहिँ देखिएको छ। त्यो बाहेक एसबिआई, दोर्दी र न्यादी चाहिँ आज टप गेनरमा एक्स्ट्रा देखिए। आजको टप लुजरमा पर्ने कम्पनीहरू डब्लुएनएलबी नेगेटिभ सर्किट लागेको छ 3 दिनदेखि, यो चाहिँ मर्जको कारणले गर्दाखेरि अलिकति यसमा नेगेटिभ सेन्टिमेन्ट छ। एसएमएफपिएस घट्यो आज झन्डै 4%ले। त्यसै गरी आइएचएल, एमसिएचएल, आइएलबिएस, एसएचएलबी, एमस्टार, रुरु, सिवाइसिएल, एसपिएल लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन् भने अनचेन्ज कम्पनी 8वटा देखिन्छन्। तिनी हुन् एकेपिएल, सिएफसिएल, डिएचपिएल, केकेएचसी, पिएफएल, रिदी, एसडब्लुबिबिएल र युआइएल देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। जिबिएलको आज सबैभन्दा बढी कारोबार भएको छ। त्यसै गरी बन्दीपुर अनि श्रीनगर एग्रिटेक, एचआरएल र शिवम देखिन्छ भने टप भोल्युममा आज जिबिएल 3,49,000 किता, एनजिपिएल 2,79,000 किता अनि युएनएचपिएल 2,15,000 किता, त्यसै गरी शिवमको 2,04,000 किता, बन्दीपुर 2,04,000 किता र अपी परेको छ 1,75,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। लामो समयपछि फेरि 100% नै ग्रिन देखियो होइन, सबै इन्डेक्सहरू ग्रिन। अस्ति एक दिन पनि भएको थियो कि क्यारे सबै ग्रिन, अनि त्यसै गरी आज पनि सबै ग्रिन नै देखिएको छ। बजारको सिनारियो हेर्ने हो भने अब यस्तै गरी सबै सेक्टरहरूमा बिस्तारै लगानीकर्ताको आकर्षण बढ्दै गयो भने चाहिँ बजार माथि जानको लागि अन्य कुराहरू चाहिँ सपोर्टिभ नै छ। मेन कुरा लगानीकर्ता नै सकारात्मक हुन होइन, पोजिटिभ हुन आवश्यक छ। र अब आजको माहौल हेर्ने हो भने अब ट्रेडरहरू बजारमा हाबी छन्, यो त हामीले पटक पटक भन्दै आइरहेका छौँ, सबैले देखेका पनि छौँ, बुझेका पनि छौँ होइन। अब ट्रेडरको सेलिङ चाहिँ हरेक दिन आइरहेको हुन्छ, तर त्यो सेलिङ चाहिँ इन्ट्राडेमै क्याप्चर भएर अब अन्तिममा चाहिँ बायरहरूको पनि उपस्थिति हुने अथवा बायरहरूले जित्ने अवस्था रह्यो भने चाहिँ अब त्यो सेलिङबाट पनि बजार माथि उठ्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसको लागि चाहिँ मेन कुरा यहाँनिर टर्नओभर बढ्नुपर्छ। जे होस्, अब अस्तिको भन्दा आज बढेको छ। बजार ग्रिन हुँदै गर्दाखेरि टर्नओभर घट्थ्यो भने आज अलिकति फरक भएको छ। बजार केही ग्रिन छ तर टर्नओभर पनि अस्तिभन्दा आज केही बढेको छ भनेपछि जस्तो पोलिटिकल इस्यु होइन, मेन बजार बढ्न नसक्नुको कारण मलाई त्यही लाग्छ अझै पनि। त्यो कुरा चाहिँ अब विभिन्न समीकरणहरू बन्दै जाँदाखेरि अब देशले एउटा केही निकास पाउने लगानीकर्तालाई यदि लाग्यो भने अथवा त्यो समीकरणहरू राम्रो लाग्यो भने चाहिँ बजारमा पोजिटिभ माहौल पक्कै पनि बन्छ। तर त्यसको लागि चाहिँ मेन कुरा चुनावी माहौल नै बन्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिलेसम्म पनि यो विभिन्न समीकरणहरूको बिचमा चाहिँ धेरै व्यक्तिहरूको विरोध होइन, विरोधाभास कुराहरू सुनिँदै आउँदाखेरि चाहिँ अझै पनि भोलिको दिनमा तोकिएको समयमा चुनाव हुन्छ या हुँदैन भन्ने कुरामा लगानीकर्ता अझै पनि दुविधा छन् जस्तो लाग्छ मलाई। खासमा कारण यही नै हो र मेन कुरा अब यो माहौल बन्दै जाँदाखेरि सबै दलहरूले अब आफ्नो आफ्नो प्रक्रियामा होइन, प्रक्रिया अन्तर्गत जुन अब चुनावको लागि हुने कामहरू अघि बढ्दै जान्छ, त्यसपछि चाहिँ बजारमा सकारात्मक माहौल पनि बिस्तारै बढ्दै जान्छ। त्यो आशा गरौँ। अब अहिलेको परिस्थिति र आजको बजारलाई हेर्दाखेरि यो टर्नओभर, यो सेन्टिमेन्ट चाहिँ अब नर्मल रूपमा लिन सकिन्छ। अस्ति ठुलो फराकिलो अङ्कले बढेको बजारमा चाहिँ अस्तिको दिनमा झन्डै 10 अङ्क नै घटेको थियो होइन, अहिले फेरि 10 अङ्कको गिरावट सरी बढोत्तरी चाहिँ देखिन्छ। जे होस्, बजार चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा छ, घट्न मानेको पनि छैन, बढ्न सकिरहेको अवस्था पनि छैन। अहिले यो बेला चाहिँ हामी वेट एन्ड वाचको अवस्थामा बस्छौँ र बजारलाई हेर्दाखेरि पनि त्यो कुरा चाहिँ देख्न सकिन्छ। आजको फ्लोर सिट टप 10 ब्रोकरहरूलाई हेर्ने हो भने 50-50 को अवस्था छ। 5वटा ब्रोकरले बाई गर्दाखेरि 5वटा ब्रोकरको सेलको अवस्था छ। जुन ठुला ब्रोकरहरू भनिने ब्रोकरहरूबाट चाहिँ आज सेल भइरहेको अवस्था छ। 58, 49, त्यसै गरी 38 अनि गएर 48 र 17 को सेल छ भने बाई गर्नेमा आज 42 छ, 44 अनि 45, 34 र 33 नम्बर ब्रोकर देखिन्छ। यहाँबाट पनि कतिपय लगानीकर्ताहरू सेलिङतिर इन्ट्रेस्टेड छन् भने कति लगानीकर्ताहरूले चाहिँ बाई पनि गरिरहेका छन्। जे होस्, अब अहिलेको बजारको भोल्युम भनेको यो रिटेलरकै भोल्युम हो, त्यो कारणले गर्दा अब बाई सेल भइरहेको अवस्था छ। अब यही बिचमा ठुला लगानीकर्ताको इन्ट्री भयो भने बजारले एउटा सकारात्मक माहौल समाउला आशा गरौँ। अझै पनि केही दिन बजार साइडेज हुन सक्ने सम्भावना चाहिँ अब स्पष्ट रूपमा देख्न सकिन्छ। आज 44 नम्बर ब्रोकरबाट चाहिँ जिबिएलको कारोबार आज धेरै कारोबार भएको थियो। मैले चाहिँ कुन चाहिँ ब्रोकरबाट कारोबार भएको रहेछ भनेर हेर्दै गर्दाखेरि चाहिँ 44 नम्बर ब्रोकरले चाहिँ आज जिबिएल अकुमुलेसन गरेको देखिन्छ है। 4,13,61,000को कारोबार गरेको छ जिबिएल। अनि गएर शिवम, एसबिआई, अपी, पिपिसिएल, युएनएचपिएल, एसपिआइएल, ऊर्जा, त्यसै गरी माटी अनि एसएलबिबिएल चाहिँ अकुमुलेसन देखिन्छ 44को भने। डिस्ट्रिब्युसनमा सबैभन्दा बढी एसजिएलआइसी देखिन्छ। त्यसै गरी सानीमा पिसिबिएल, टिपिसी, ओएचएल, एनएमबी, बन्दीपुर अनि गएर सानबी, अप्पर रेवा र एसपिएल चाहिँ यसको सेलिङमा देखिन्छ भने आज चाहिँ 80,894 हजार किता किन्दै गर्दा एक किता पनि सेल गरेको छैन। 44 नम्बर ब्रोकरले जिबिएल चाहिँ मजाले अकुमुलेसन गरेको देखिन्छ आजको दिनमा हेर्दाखेरि है। अब शिवममा पनि 25,000 किता लिइरहेको छ भने जम्मा 1,800 किता सप्लाई देखिन्छ। एसबिआई 36,000 किता बाई गरिरहँदाखेरि यसले चाहिँ जम्मा 1,120 किता सेल गरेको देखिन्छ। पिपिसिएल पनि 17,100 किता बाई गर्दाखेरि जम्मा 12 किता सेल गरेको छ भनेपछि 44 नम्बर ब्रोकरबाट अब यिनी कम्पनीहरू चाहिँ अकुमुलेसनमा देखियो। र अब चाहिँ हामी चार्टमा जाउँ। आजको चार्ट, अब यसलाई नर्मल अब कुनै इन्डिकेटर लगाउने हो भने एउटा मुभिङ एभरेजलाई पनि लगाएर हेर्न सकिन्छ। अर्को अब सुपर ट्रेन्ड लगाउनुहुन्छ भने सुपर ट्रेन्ड लगाएर हेर्न पनि सक्नुहुन्छ नर्मल रूपमा हेर्ने हो भने होइन। अब आजको क्यान्डल चाहिँ अब स्ट्रङ क्यान्डल मान्न सकिँदैन होइन। अब यो चाहिँ केही बुलिस सेन्टिमेन्टको क्यान्डल चाहिँ छ, तर स्ट्रङ एउटा कन्फर्मेसन दिने खालको क्यान्डल चाहिँ खासै मैले देख्दिनँ। अब हिजोको क्यान्डल अथवा अस्तिको जुन एउटा प्रफिट बुकवाला क्यान्डल थियो, आज त्योभन्दा माथि क्लोजिङ दिन सफल भएको भए बजारमा एउटा माहौल चाहिँ एकदमै सकारात्मक बन्न सक्थ्यो होइन। तर त्यो एरियानिर ब्रेकआउट दिएर फेरि बजार चाहिँ तल झरेर बन्द भएको छ। सेलरहरू पनि केही एक्टिभ छन् भन्ने चाहिँ देखियो। तर बजार अब यो 2600 भन्दा माथि रहेसम्म चाहिँ हामी आत्तिनुपर्ने अवस्था त देखिँदैन। बजारमा अलिकति कन्फ्युजनको अवस्था पनि छ। अहिलेको माहौल, परिस्थिति र लगानीकर्ता को एउटा कम्बिनेसन हेर्ने हो भने चाहिँ अहिले बजार वेट एन्ड वाचकै अवस्थामा छ। लामो समयदेखि भनिरहेको छु। यो हप्ता पुरै वेट एन्ड वाचकै अवस्थामा बजार रह्यो र ट्रेडिङ स्टक ट्रेडको लागि चाहिँ अहिले उपयुक्त समय छैन। इन्भेस्टमेन्टको लागि हो भने एक दुईवटा स्टकहरूमा पार्सियली बाई गर्न सकिन्छ। जस्तो ट्रेडरहरूलाई कस्तो हुन्छ भन्दा ह्याबिट बसिसकेको हुन्छ कि कुनै पनि स्टक नकिनिकन नबेचिकन बस्नै नसक्ने, त्यस्तो ह्याबिट पनि हुन्छ, एउटा लत जस्तो हुन्छ। धेरैले अब यो कुरा अनुभव पनि गर्नुभएको छ होला। कुनै बेच्यो कि खातामा पैसा भएपछि किनिहाल्न मन लाग्ने र कुनै पनि दिन एक दिन किनिएन भने अथवा बेचिएन भने कारोबार गरिएन भने अर्को दिन गरिहाल्नु पर्ने होइन, त्यस्तो चाहिँ एउटा ह्याबिट पनि हुन्छ। र बजारलाई चाहिँ हामीले सधैँभरि त्यसै गरी लिन लाग्यौँ भने लियौँ भने चाहिँ फेरि कहिलेकाहीँ हामी धेरै लसमा जाने सम्भावना पनि रहन्छ। त्यो कारणले गर्दा हाम्रो एउटा आवेग छ, एउटा इमोसन, त्यसलाई चाहिँ हामी कन्ट्रोल गरेर अनि बजारमा कारोबार गर्नुपर्छ। जस्तो बढ्दै गर्दाखेरि अब बढिहाल्यो ल छुटिसक्यो भन्ने लाग्छ। अस्तिको यो क्यान्डलमा चाहिँ सबैजनाले त्यही भन्नुभएको थियो, जुन बढ्छ त्यही स्टक किन्न हुन्छ किन्न हुन्छ भन्दै सोधिरहनुहुन्थ्यो। मैले चाहिँ किन्नलाई हतार नगर्नु, बरु बढ्दै गर्दाखेरि आफ्नो स्टकहरूमा चाहिँ केही प्रफिट बुक पनि गर्नु होला समय समयमा भनेर भनिरहेको थिएँ होइन। यो क्यान्डलमा पनि धेरैले सोध्नु भएको थियो भने अब अस्तिको क्यान्डलमा फेरि म बेचिहालौँ ल सकिसक्यो भनेर सोध्नुभयो। फेरि अब प्रफिट भएकोमा त बुक गर्नु नर्मलै हो, अथवा सावामा आउँछ भने धेरै समयदेखि प्यानिक भएर बसेको स्टकमा सावा आउँछ भने पनि बेच्नुहोस्, किन भन्दा त्यो स्टकले धेरै ह्याङ बनाइसकेको हुन्छ क्या। त्योबाट एक्जिट गरियो भने अर्को नयाँ रिफ्रेसवाला कुनै न कुनै स्टक त भेटिन्छ नि। हामीसँग 300 प्लसवटा स्टकहरू छँदै गर्दाखेरि हुँदै गर्दाखेरि कुनै न कुनै स्टक त एउटा बाई सिग्नल आएको अथवा बाईको लागि एउटा सेटअप बनेको स्टक त भेटिन्छ। त्यस्तो स्टकमा इन्ट्री गरेर बरु त्यहाँबाट केही रिफ्रेस नयाँ एउटा इन्ट्री लिन पनि सकिन्छ। तर चाहिँ त्यस्तो स्टकहरू धेरै समयदेखि प्यानिकमा हुनुहुन्छ र लस रिकभर हुन्छ अथवा सानोतिनो प्रफिट हुन्छ भने त्यस्तो स्टकबाट मजाले निस्किँदा हुन्छ। र अब ट्रेडिङ स्टक खोजेर ट्रेडको लागि चाहिँ वाच लिस्ट स्टक कुन हो के हो भन्दै गर्दाखेरि अहिले चाहिँ ट्रेड गर्ने समय छैन भनेर मैले पटक पटक भनेको छु। मैले एउटा कन्फर्मेसन वेट गर्दा हुन्छ। त्यो एरिया भनेको मैले चाहिँ धेरै दिनदेखि भनेको छु, एउटा चाहिँ 2660 को एरिया, यो एरियालाई चाहिँ हामी वेट गरौँ। मेन कुरा अब पहिलो बिन्दु एउटा बाईको लागि यो एरिया हामी वेट गर्न सक्छौँ भने बजार आफैमा पनि एउटा अहिले रेजिस्टेन्सको लेभलमा छ। यो एरिया भनेको बजारमा एउटा स्ट्रङ रेजिस्टेन्सको लेभल हो, अथवा यही 2630बाटै रेजिस्टेन्सको लेभल थियो है। हिजो अस्तिदेखि बजार एउटा रेजिस्टेन्स फेस गरिरहेको छ। यसरी हेर्दाखेरि यो एरिया बिचमा चाहिँ बजार अलिकति लामो समय थोरै तलमाथि हुँदै साइडवेज हुन सक्ने सम्भावना चाहिँ मैले देख्छु। तर यो 2660 नियरबाट एउटा सानोतिनो करेक्सन आउँछ कि भन्ने मेरो अनुमान चाहिँ हो। होइन, यहीँनिरबाट साइडवेज रह्यो र अलिकति तल यही 2600 को आसपासमा थोरै इन्टरडे भए पनि करेक्सन आएर यहीँबाट माथि जान लाग्यो र भोल्युम पनि जसरी आज आएको छ 5 अर्ब होइन, भोल्युम प्लस हुँदै यो कारोबार बढ्दै गयो भने बजार धेरै तल नआउला आशा गरौँ। होइन भने बजारले अझै एकपटक लिक्विडिटीको लागि भए पनि केही न केही बजार तल आउने सम्भावना चाहिँ पनि रहन्छ है। मैले अलि धेरै चाहिँ त्यस्तो सम्भावना देख्छु, किनभने ठुलाको एन्ट्री भएको अवस्था छैन होइन। अब ठुलाको एन्ट्री नभइकन बजार ट्रेडरले अथवा रिटेलरले मात्रै माथि सस्टेन गराउन सक्ने क्षमता चाहिँ मैले कमै देख्छु, त्यो सेन्टिमेन्ट कमै देख्छु। ठुलाले एन्ट्री गर्नको लागि त बढिसकेपछि त किन एन्ट्री गर्छ र, उसले त 50-100 पोइन्ट बढिसक्यो होइन, उसलाई त यहाँ पुग्दाखेरि त तल लिएको भए त यहाँ पुग्दाखेरि त उसको त नाफा भइसक्थ्यो। त्यो हिसाबले चाहिँ उनीहरूसँग किता पनि धेरै हुन्छ, थोरै किताले घटाउन पनि सक्छन्, एकै दिन सप्लाई दिन पनि सक्छन्, एकै दिन बाई गर्न पनि सक्छन्, त्यही दिन सप्लाई दिएर घटाएर त्यही दिन अकुमुलेसन गर्न पनि सक्छन् होइन। उनीहरूसँग अब क्यापिटल छ, आइडिया छ, हरेक कुराहरू छ। त्यो हिसाबले चाहिँ बजारमा ठुलाको एन्ट्री यदि हुने नै हो भने यो माथिल्लो एरियामा गएर किन्दैनन्, केही न केही बजार तल आउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यो एरिया भनेको फेरि पनि 2580 अनि गएर अब त्योभन्दा तल नजाओस् भन्ने आश होइन, के अरे अपेक्षा गरौँ। होइन भने अब एउटा सानोतिनो स्विङ अलिकति माथिसम्मको यही 2690सम्मको स्विङ चाहिँ यसपालि पनि बजारले लिन सक्छ। तर आजको क्यान्डलको अवस्था हेर्ने हो भने चाहिँ स्ट्रङ मोमेन्टमवाला क्यान्डल छैन, यो चाहिँ वेट एन्ड वाचको अवस्थामा नै बस्ने खालको क्यान्डल चाहिँ देखिन्छ। कन्फर्मेसन आजको क्यान्डलबाट देखिएन। मोमेन्टम इन्डिकेटर हेरौँ। एमएसिडीबाट हेर्दाखेरि आज पनि हिस्टोग्राम चाहिँ एकदम स्ट्रङ ग्रिन बनेको छ, बाई सिग्नल भ्यालिड नै देखियो। मुभिङ एभरेजको रेखाले पनि बेसलाइनभन्दा माथि नै बुलिस क्रसओभर गरेर माथितिर लागिसकेको अवस्था छ। यहाँबाट हेर्दाखेरि एउटा सानोतिनो भए पनि स्विङ जान्छ कि बजारमा भन्ने केही अनुमान गर्न सकिन्छ भने आरएसआईबाट हेर्दाखेरि आरएसआईले यति बेला 56मा टेस्ट गर्दैछ होइन, तल आएर लगभग 40 नियरबाट अब फर्किएर माथितिर लागेको अवस्था हो होइन। अब अलिकति हेर्ने हो भने अब यो बुलिस डाइभर्जेन्स भन्दै गर्दाखेरि ठ्याक्कै त मिल्दैन, तर यसो हेर्ने हो भने अब यो लो भन्दा यो लो केही माथिपट्टि फर्किएको छ। अब यस्तो अवस्थामा चाहिँ अब केही माथि नै जाला अथवा यो 14 इयरबाट फर्कियो, अहिले 50 माथि नै छ, यहाँनिर पनि थोरै करेक्सन देखियो अस्तिको दिनमा भने आज फेरि माथि फर्किएको छ। यो अवस्थालाई हेर्ने हो भने चाहिँ एउटा केही सानोतिनो भए पनि स्विङ आउने सम्भावना पो हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर मलाई लाग्छ स्ट्रङ सिग्नल होइन, यही 2660 अनि गएर 2690 को आसपासमा चाहिँ बजार केही समय रुमल्लिन सक्छ भन्ने चाहिँ अनुमान छ मेरो, अझै पनि त्यो अनुमान छ। त्यो कारणले गर्दा एउटा बाई कन्फर्मेसनको लागि 2660 माथि ब्रेकआउट दिन दिउँ होइन, त्यसपछि हामी ट्रेडको लागि लिन सक्छौँ। कि चाहिँ तल हामी फेरि पनि करेक्सन आयो भने 2580 बिन्दु फेरि पनि वेट गर्न सक्छौँ। नजिकमा चाहिँ एउटा 2600 आसपासबाट बजार चाहिँ थोरै तल आयो भने पनि यो एरियाबाटै फर्किन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। तर कन्फर्मेसन चाहिँ बजारमा अहिलेको अवस्था, आजको बजार, हिजोको बजार भनौँ न, अहिले पछिल्लो यो हप्ताको बजारले चाहिँ त्यो कन्फर्मेसन गरिसकेको अवस्था चाहिँ देखिँदैन। 1 our time फ्रेममा आजको क्यान्डललाई पनि निहालौँ। आजको क्यान्डललाई 1 our time फ्रेममा हेर्दाखेरि फर्स्ट र सेकेन्ड क्यान्डलमा एउटा बुलिस सेन्टिमेन्ट थियो होइन, बिस्तारै बजार चाहिँ हायर हाई हायर लोको श्रृङ्खलामा चलिरहेको थियो भने थर्ड क्यान्डलमा स्ट्रङ सेलिङ आयो, तर भोल्युम नर्मल हो होइन, क्यान्डल स्ट्रङ बेरिस देखिन्छ भने फोर्थ क्यान्डलमा चाहिँ भोल्युम अलिकति बढेको छ तर क्यान्डल स्ट्रङ छैन, बायरहरूको उपस्थिति केही देखिन्छ तर स्ट्रङ बायरहरू चाहिँ देखिँदैन। यो हिसाबबाट हेर्ने हो भने आजको 4 घन्टामा पहिलो 2 घन्टा चाहिँ बुलिसनेस देखियो भने पछिल्लो 2 घन्टा चाहिँ बेरिसनेस देखियो। त्यो कारणले गर्दा पनि आज बजार 50-50 को अवस्थामा थियो। लगानीकर्ताहरू सुरुवातमा एग्रेसिभ रहे अथवा बायरहरू आए र 1 बजेपछि चाहिँ 2 घन्टा, पछिल्लो 2 घन्टा चाहिँ सेलरहरू एक्टिभ भए। प्रोफिट बुक बजारमा अस्तिको दिनमा पनि थियो भने आज पनि प्रोफिट बुक भयो। अब समग्रमा हेर्दा क्यान्डल ग्रिन छ तर अस्तिको प्रोफिट बुकलाई चाहिँ आज पनि बजारमा निरन्तरता दिएको अवस्था छ। अब भोलि साताको अन्तिम कारोबार दिन, बिहिबार पनि हो, सेटलमेन्ट डे पनि, अब नयाँ वर्ष पनि हो होइन। अब आउँदै गरेको नयाँ वर्ष भोलिको दिनमा उत्साह छाओस्, अब 2026 चाहिँ हाम्रा लागि सुखद बनोस्। अब समग्रमा हेर्दाखेरि अब भोलिको पनि बजार अलिकति यस्तै खालको माहौल चाहिँ बन्न सक्छ भोलि होइन। जस्तो आज बढ्यो, केही माहौल पनि बन्यो, अलिकति करेक्सन पनि आयो, तर अन्तिममा ग्रिनमै बजार बन्द भयो। भोलिको दिनमा पनि त्यस्तै हुन सक्छ सम्भवतः। यो 2660 सम्म चाहिँ एउटा र्याली आउँछ कि भन्ने चाहिँ मैले भोलिको दिनमा पनि देख्छु। त्यसपछि 2660लाई रियाक्सन कस्तो गर्छ, यो एरिया एउटा रेजिस्टेन्सको एरिया छ, यसको रियाक्सन हेरेर अनि हामी चाहिँ एउटा माहौल अथवा एउटा कुनै नयाँ स्ट्राटेजी बनाउन सक्छौँ। भोलिको क्लोजिङ चाहिँ एउटा बाई अथवा सेल गर्ने अथवा सेलको लागि त नबनाऊ, अब त्यो तल कहिले कतिसम्म जान्छ भन्ने अवस्था रहँदैन, अहिले भन्न सकिँदैन होइन। केही समय साइडवेज पनि हुनसक्छ, माथि गयो भने 2660 को रियाक्सन कस्तो गर्छ त्यो हेर्नुपर्ने चाहिँ देखिन्छ। अब जस्तो अब बढेको स्टकहरूमा बेच्नु है भन्दै गर्दाखेरि अब कतिपयले के भन्नुहुन्छ भन्दा अब जस्तो अहिले एक दुई दिन बढेपछि बेचिहाल्ने अनि ट्रेडरहरूले अब होल्ड गर्न सक्दैनन् पनि। जस्तो कस्तो हुन्छ भन्दा जस्तो न्यादी आज बढ्यो होइन, धेरै समयदेखि कोही लसमा हुनुहुन्थ्यो भने त आज रिकभर भयो नि त, कति समयदेखि भने त यो बेलादेखि यसरी प्यानिक बनाएर घटेको बजार चाहिँ यसको मूल्य प्राइस आज एकै दिनमा यसले इन्गल्फ गरेर यहाँनिर गएर 10% पोजिटिभ सर्किट लाग्यो। अब यसलाई चाहिँ म अझै पनि सर्किट लाग्छ भनेर भोलि पर्सि राख्दै जानुभयो, अझै माथि बेच्छु म अझै भनेर यतातिर कुर्न लाग्नुभयो भने त्यो जाला या नजाला भन्न सकिँदैन। भोलिको माहौल हेरेर यसमा केही प्रफिट बुक पनि गर्नुपर्छ भन्ने कुरा पनि बिर्सिनु भएन कि यस्तो स्टकहरूमा। अब जस्तो एसवाई प्यानल, अब यो चाहिँ नयाँ कम्पनी हो भन्न सकिँदैन, 2 दिन यसमा सेलिङ आएको, 10 किताको सेलिङ यहाँनिर गयो भने त्यसपछि फेरि बुलिस सेन्टिमेन्टमा छ, बाई सिग्नल फेरि भ्यालिड गरिसकेको अवस्था छ होइन। त्यो कारणले गर्दा यसमा चाहिँ अब रेड क्यान्डल नबन्दासम्म हामी वेट गर्न सकिन्छ होइन। नयाँ कम्पनी हो, यसको सपोर्ट पनि छैन, रेजिस्टेन्स पनि छैन होइन। त्यो हिसाबले चाहिँ अब यसलाई होल्ड गर्न सकियो भने अरू जस्तो प्योरमा, अब प्योरले पनि आज भोल्युम सहितको एउटा बुलिस सेन्टिमेन्ट बनायो। अब यसको रेजिस्टेन्स हेर्ने हो भने अहिले पनि ठ्याक्कै एउटा रेजिस्टेन्स नियरमा छ, त्योभन्दा माथि अलिकति यो 1020 नियर एउटा रेजिस्टेन्स छ। यो एरियाको त रियाक्सन हेरेर हामीले त केही न केही स्ट्राटेजी त बनाउनु पर्यो होइन। धेरै समयदेखि यदि प्यानिक हुनुहुन्छ भने त यो एरियातिर लस कभर हुन्छ, सानोतिनो प्रफिट हुन्छ भने बुक पनि गर्नु पर्यो कि बरु 100% एक्जिट गर्न सकिँदैन भने 50%बाट सुरु गर्दा हुन्छ। एउटा बुलिस सेन्टिमेन्टमा छ तर रेजिस्टेन्स अहिलेको पछिल्लो समयमा के छ भन्दाखेरि धेरै ट्रेडरहरू, रिटेलरहरू चाहिँ टेक्निकल एनालाइसिसलाई फलो गर्ने हुनुहुन्छ। नर्मल्ली चार्टहरूमा यस्तो कुराहरू आइरहेको हुन्छन्। यो चुकुलमा त फ्रीमै यो उपलब्ध छ होइन, सपोर्ट रेजिस्टेन्सको कुराहरू छ। यसबाट पनि अब आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। जहाँनिर सपोर्ट छ त्यहाँनिर बाई गर्ने, जहाँनिर रेजिस्टेन्स छ त्यो एरियामा चाहिँ सेल गर्ने, केही रियाक्सन पक्कै पनि देखाउँछ। त्यसरी चाहिँ बढेको स्टकहरूमा बुक गर्न सकियो होइन। तर ट्रेडको लागि चाहिँ अहिले झ्याप्पै अब यो बढिसकेको स्टक चाहिँ मैले अब माथि गएर किन्छु भन्नुभन्दा पनि नबढेको स्टक किन्ने, बढ्दै गर्दाखेरि बेच्ने, अहिलेको माहौल चाहिँ त्यो छ। मैले चाहिँ त्यही नै सल्लाह दिएँ। मेन कन्फर्मेसन बाईको लागि चाहिँ भोलिको दिनमा 2660 को रियाक्सन हेरेर यो माथि बस्यो भने चाहिँ हामी बाईको लागि हेर्न सक्छौँ भने अब तलतिर सपोर्ट त 2600सम्म आउन सक्छ होइन, तल आइहाल्यो भने। होइन भने यही एरियामा सानोतिनो यस्तै जस्तो हिजो आज क्यान्डल बनेको छ नि, यस्तै क्यान्डल 2-4 दिन अझै पनि यो एरियामा नेक्स्ट विक पनि अब यस्तै भनौँ न भोलिको माहौल मेन कुरा हेर्नु पर्यो। अनि त्यसपछि चाहिँ अब नेक्स्ट विकमा चाहिँ अब बजारको समीकरण यतातिर अरू इस्युहरू, पोलिटिकल इस्युहरू कस्तो बन्छ त्यसले नै निर्धारण गर्ने कुरा रह्यो। केही पोजिटिभ हुँदै गयो भने बिस्तारै बजार पनि बढ्दै जान्छ, होइन अब त्यतातिर पनि केही नेगेटिभ रह्यो भने बजारले पनि अब यस्तै सेन्टिमेन्टमा लामो समय चल्न सक्छ। त्यही नै हो बजारको सम्बन्धमा। म्यानुफ्याक्चरमा अब आज फेरि पनि ब्रेकआउट राम्रो भोल्युम, हिजोको अस्तिको इन्डिसिजन क्यान्डल होइन, स्ट्रङ डोजी क्यान्डल पछिको आज बुलिस सेन्टिमेन्ट सहितको क्यान्डल बनेको छ। बाई सिग्नल फेरि पनि भ्यालिड भएको छ। यसमा चाहिँ धेरै जसो के छ भन्दाखेरि नयाँ जस्तो एसवाई प्यानल लगातार सर्किट लागेको छ, यसले पनि यो मुभ स्ट्रङ मुभ देखिनमा यिनीहरूको पनि भूमिका छ। जस्तो श्रीनगर एग्रिटेक यो पनि लामो समय सर्किट लागेर अहिले स्थगित भएको थियो, आज फेरि बढेको छ। अनि गएर नयाँ कम्पनीमा अरू कुन चाहिँ ओएमपिएल पनि छ होइन, सागर आज हल्का नेगेटिभ भएछ। तर यिनी नयाँ कम्पनीहरू जुन लिस्टिङ भएका छन् तिनीहरूले पनि अब यो म्यानुफ्याक्चरलाई सिधै माथि लैजान सहयोग चाहिँ गरेका हुन्। यसमा शिवम अब बिस्तारै बढेको छ, बाई सिग्नल त आज बल्ल भ्यालिड भएको छ। अब यो 610 नियरको रेजिस्टेन्स ठ्याक्कै अब त्यहीँनिर नियर पुगेको छ। भोलिको रियाक्सन हेरेर अलिकति माथि जाने सम्भावना अकुमुलेसनमा पनि छ। 640-50सम्मको एरिया पुग्छ कि भोलिको यो 610लाई हेरेर अनि अर्को डिसिजन लिन सकिन्छ। त्यो बाहेक अब जिसिआइएल र सोनामा कुनै एउटा हेर्न सकियो, तर अहिले स्ट्रङ मुभमेन्ट छैन है। सस्तो मध्येबाट अब जिसिआइएल भन्दा पनि सोना हेर्ने बेला भएको छ कि जस्तो लाग्छ मलाई। अरू चाहिँ वेट एन्ड वाचकै अवस्थामा देख्छु। होटलमा पनि अब सेन्टिमेन्ट केही बुलिस नै देखिन्छ, तर स्ट्रङ बाई सिग्नल अझै पनि आजको क्यान्डलले पनि मान्न सकिँदैन, हिजोको क्यान्डलको हाईभन्दा तलै छ क्लोजिङ। अब यसमा चाहिँ सिजिएच मिड टर्मको लागि अकुमुलेसन गर्न सकिन्छ भने अब यतातिर ओएचएल एउटा बाई सिग्नलमै छ, बिस्तारै पार्सियली बाई गर्न सकिन्छ। अब सिटीको चाहिँ राइट पनि लिस्टिङ भएको छ, अलिअलि सप्लाई आइरहेको अवस्था पनि छ, त्यो कारणले गर्दा कन्फर्मेसन छैन। अब लिन मन छ भने पार्सियली लिन मिल्छ, होइन भने ओएचएलमा केही मोमेन्ट पोजिसन लिन सक्ने देख्छु भने सिजिएच चाहिँ पार्सियली लङ टर्मको लागि लिन सक्ने देखिन्छ। लाइफ इन्सुरेन्समा बाई सिग्नल भ्यालिड छैन, अब यसमा पनि अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देख्दिनँ मैले होइन। अब अलिअलि सेटअप बनेको यो पिएमएलआई नै छ, एउटा सपोर्ट लेभलबाट माथितिर उठेको छ, लगातार एउटा ग्रिन क्यान्डलहरू थोरै धेरै भए पनि बढोत्तरी देखिन्छ। यसमा चाहिँ केही बाई सिग्नल भ्यालिड छ। अब रिस्क लिने हो भने टाइटली स्टप लस राखेर 580लाई स्टप लस राखेर, सरी 480लाई स्टप लस राखेर 490तिर बाई गर्न मिल्छ, अरू चाहिँ वेट गर्दा हुन्छ। हाई क्यापमा एचएलआई, एससिएलआइसी अब यिनीहरूमा आज केही सेलिङ छ भने अब एसआरएलआईलाई पनि केही वाच लिस्टमा राख्न सकिन्छ, तर अहिले इन्ट्री गरिहालौँ भन्ने सिनारियो चाहिँ छैन। डेभलपमेन्ट ब्याङ्क अब यसमा पनि एक दुईवटा स्टकहरू राख्दा हुन्छ भन्छु है मैले। अल्ट्रा लो क्याप बाहेक मेरो चाहिँ यिनीमा खासै सिफारिस छैन, आफ्नै रिस्क तरिकाले रिस्क लिनु होला। जेबिबिएल र केएसबिबिएल फोकस गर्न सकिन्छ। अब यो फन्डामेन्टली पनि ठिकै छन् होइन, यिनी कम्पनीहरू बढ्न बाँकी पनि छन्, यो दुईटालाई मैले फोकस गरेको छु। त्यसै गरी नन लाइफमा चाहिँ अब मोमेन्टम स्ट्रङ छैन, तर धेरै घटेर बसेको छ, अब योभन्दा घट्दैन। यसमा चाहिँ एसपिआइएल, पिआरआइएन फोकस गर्न सकिन्छ, यिनी दुईटामा कुनै एउटा हेर्न सकियो। अरू चाहिँ एनआइसिएल पनि ठिकै छ, अहिले घटेर बसेको छ, तर बाई सिग्नल स्ट्रङ छैन। अहिले तत्कालको लागि एसपिआइएल र पिआरआइएनमा बिस्तारै पार्सियली इन्ट्री गर्न मिल्ने देख्छु मैले। अब अरूलाई चाहिँ वेट गर्दा हुने देखियो।
अदर इन्डेक्स, अब अदरमा चाहिँ खासै मोमेन्टम छैन यसमा पनि। एचआरएल हो अब लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने अथवा इन्भेस्टमेन्ट भन्दा नि पोजिसनल ट्रेडको लागि बाई गर्ने जोन अब 846मा रहेछ, 830 नियर बाई गर्न मिल्छ। त्यो बाहेक चाहिँ एउटा अलिकति भोलाटाइल हुन लागेको जस्तो देखिन्छ एनडब्लुसिएल। अब यसमा पनि टाइटली स्टप लस 760को स्टप लस राखेर 780सम्म 20 रुपियाँको रिस्क लिने हो भने 780तिर बाई गर्न मिल्छ, एउटा चाहिँ यो देख्छु। र एचआरएल लङ टर्मको लागि 830 नियर थप्न मिल्छ। माइक्रो फाइनेन्समा चाहिँ अब एक दुईवटा स्टक राख्दा हुन्छ है भनिरहेको छु। माइक्रो फाइनेन्समा खासै लिनेहरूलाई लस भएको छैन जस्तो लाग्छ मलाई, जस्तो डब्लुएनएलबी अनि गएर समाज यिनी छोडेर। केएमसिडिबी पनि अब बढिरहेको छ, जसले यता तलतिर मैले केएमसिडिबी पनि वाचलिस्टमा भनिरहने कम्पनी हो, जसले लिनु भएको छ उहाँहरूलाई 50-60 रुपियाँको चाहिँ पक्कै पनि केही प्रोफिट चाहिँ भइसकेको अवस्था छ। अब केही तल आउँछ भने 1050 नियर अथवा बिलो आउँछ भने अझै पनि लिन मिल्छ, होइन भने अब यसको अप्सनमा यही रेन्जको जस्तो एचएलबिएसएल हेर्न सकिन्छ, यो पनि बढ्न बाँकी नै छ। अनि त्यसपछि गएर लो क्यापमा एउटा अभियान पनि हेर्न सकिन्छ है, यो पनि जम्मा 9 लाख किता हो, फन्डामेन्टल राम्रो छैन, ट्रेडको लागि मात्रै यो हेर्न सकिन्छ। त्यसै गरी अरू चाहिँ जस्तो मातृ पनि हेर्न सकिन्छ। अब एउटा लो बिन्दुमा आएर बसेको छ होइन, केही उठ्न खोजेको चाहिँ देखिन्छ, मातृलाई पनि हेर्न सकिन्छ। एएलबिएसएलमा प्रोफिट बुक पनि भएको छैन, बढ्न पनि सकिरहेको छैन। अब यहाँबाट फेरि ब्रेकआउट यस्तै तरिकाले ब्रेकआउट दिने हो कि अथवा यहाँबाट घट्ने हो त्यो कन्फर्म नगरिकन चाहिँ एएलबिएसएल अहिले नलिँदा भयो। अर्को चाहिँ आरएसडिसी छ एउटा, अब यो पनि अलिकति मिड रेन्जबाट लिने हो भने आरएसडिसी सस्तोमा अलिकति मिड क्यापवाला, यो पनि अब यो 640 नियर अरू बिलो पाइन्छ भने लिन मिल्छ। र एनआइसिएल बिएसएल माइक्रो फाइनेन्समै सबैभन्दा सस्तो कम्पनी हो, यो पनि अब बिस्तारै अकुमुलेसन गर्दा हुन्छ, सस्तो मध्येबाट लिएर राख्ने हो भने यो पनि 1-2 महिना 3 महिना होल्ड गर्न सक्ने हो भने यो कम्पनीले पनि राम्रै रिटर्न दिला जस्तो लाग्छ मलाई। माइक्रो फाइनेन्समा चाहिँ एक दुईवटा स्टक फोकस गर्नुभयो हुन्छ। ब्याङ्किङ इन्डेक्समा अब एक दिन बढ्ने फेरि घट्ने त्यस्तो सिनारियो छ, अहिले पनि स्ट्रङ त देखिँदैन, तर यो रेन्जमा ब्याङ्क लिनको लागि डराउन चाहिँ पर्दैन। ब्याङ्क नबढिकन बजारमाथि सस्टेन हुँदैन नै भन्छु मैले, अझै पनि त्यही भन्छु होइन। त्यो कारणले गर्दा अब ब्याङ्क लिनको लागि एसबिआई अब बढिरहेको छ होइन, अब यसलाई पनि लगभग 390 नियर आउँछ भने एसबिआई पनि लिन मिल्छ। एमबिएल हेर्न सकिन्छ, अहिले तत्कालको लागि एमबिएल र पिसिबिएल फोकस गर्न सकिन्छ है। अरूमा चाहिँ त्यस्तो स्ट्रङ मोमेन्ट छैन। सस्तो मध्येबाट त एनआइएमबी, लक्ष्मी सनराइज अनि गएर केबिएल यिनी जुन हेर्दा पनि हुन्छ। सानीमा पनि ठिकै छ कम्पनी चाहिँ, अब लगभग 310 देखि 15 को एरिया बाई गर्न मिल्छ। अब आफूलाई जुन मनपर्छ लङ टर्मको लागि जिबिआइएमई पनि ठिक छ। हाइड्रो, अब हाइड्रोमा चाहिँ हरेक किसिमका स्टकहरू छन् भनिरहेको छु। ट्रेडरले खेल्ने भनेकै हाइड्रोमा हो, त्योभन्दा बाहेक अरू सेक्टरहरूमा खासै ट्रेडरहरू देखिँदैनन्। अब हाइड्रोको अहिले अवस्था हेर्ने हो भने लिइहालौँ भन्ने खालको सिनारियो मैले अहिले पनि देखेको छैन है। अब यो बढिसकेका स्टकहरूमा ट्रेड गर्नको लागि रिस्क नलिनु। अब दोर्दी हुनेलाई दोर्दीमा बरु केही अझै पनि पोजिटिभ सिनारियो चाहिँ देखिएको छ। सस्तो मध्येबाट आरएसआईले पनि 53 ओभर गरिसकेछ होइन, बिस्तारै बुलिसनेस चाहिँ देखिएको छ। यदि कसैले लिन चाहनुहुन्छ भने अब 240को स्टप लस राखेर 10 रुपियाँ तलको स्टप लस राखेर 250सम्म रिस्क लिन मिल्ने देखियो। तर चाहिँ अब यो अलिकति हाई क्याप चाहिँ हो, 2 करोड 11 लाख किता, फन्डामेन्टल मिडियम खालको कम्पनी छ, सस्तो मध्येबाट अब यो धेरैसँग छ यो किता चाहिँ, त्यो कारणले गर्दा त्यति धेरै माथि जाला जस्तो त लाग्दैन मलाई। यो 280सम्मको स्विङ हुनसक्छ। त्यो कारणले गर्दाखेरि अब पार्सियली लिएर घटिहाल्यो भने पनि म एभरेज गर्छु भन्ने सोच छ भने मात्रै लिनु होला, नभए खासै हतार गर्नु परेन। त्यो बाहेक चाहिँ अब एकेजेसिएलमा पनि केही मोमेन्टम देखिएको थियो होइन, आज पनि ठिकै छ। बिएचसिएल अब स्ट्रङ मोमेन्ट त छैन होइन, अब यसलाई पनि कन्फर्मेसन वेट गर्दा हुन्छ। आज जम्मा 14 रुपियाँ बढेको छ, स्ट्रङ बुलिस क्यान्डल पनि छैन, भोल्युम हेर्दाखेरि नर्मल अलिकति बढेको त देखिन्छ, सेलिङ पनि छ, हतार नगर्दा पनि हुन्छ। यो बाहेक बढ्नलाई बाँकी र केही हेर्न सकिने चाहिँ अब एउटा मैले सिक्लेस देखेको छु, यो चाहिँ करेक्सन भएर बसेको छ, फन्डामेन्टल स्ट्रङ स्टक होइन, जस्तो अब एमइएन अनि गएर साहस लगायतका कम्पनीहरू यतिकै फन्डामेन्टल हुँदा पनि अब तिनीहरू चाहिँ अलिकति माथिल्लै रेन्जमा हामीले किनेका छौँ नि त होइन, त्यो रेन्जबाट बढ्छ भन्ने आशा गरिरहेका छौँ भने यो पनि बढ्ने चान्स देख्छु मैले, किनभने इपिएस डिपिएस 41को छ, नेटवर्थ 126, अनि गएर लो क्याप पनि हो, 85 लाख किता प्रमोटर अनलक भएको छ। यो कम्पनीले केही न केही स्विङ देला भन्ने चाहिँ मेरो अनुमान छ। यो चाहिँ राम्रो मध्येबाट लिएर राख्दा हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ भर्खर प्रमोटर अनलक भएकोबाट अब एक दिन सप्लाई आयो, त्यसपछि चाहिँ ठुलो सप्लाई छैन, घटेर 3 दिनदेखि एउटै एरियामा साइडवेज भएको छ। अब यो चाहिँ एकदमै लो क्याप होइन, 25 लाख त प्रमोटर अनलक अस्ति भर्खरै भएको छ भनेको 12 महिना 16 गते 15 दिन जति भयो। यो चाहिँ फन्डामेन्टल त्यति राम्रो चाहिँ होइन, ग्रोथ रेट प्लसमै छ। अब आगामी क्वार्टरहरूमा राम्रै भएर होला, तर लो क्यापको हिसाबले चाहिँ एकपटक स्विङ यसले पनि देला जस्तो लाग्छ मलाई। यो स्टकमा पनि केही रिस्क लिन मिल्छ। र अरू स्टकहरू त अहिले वेट एन्ड वाचकै अवस्थामा बस्दा हुन्छ भन्छु मैले। जे छ आफ्नो भएकोलाई चाहिँ फोकस गरौँ, त्यो बाहेक अरू लिनको लागि चाहिँ ट्रेडको लागि हतार नगर्दा हुने जस्तो देख्छु। त्यसै गरी इन्भेस्टमेन्टमा पनि वेट एन्ड वाचको अवस्थामा देख्छु। अब यसमा चाहिँ सस्तो कम्पनीहरू यो रेन्जमा जुन बेला लिँदा पनि हुन्छ। सिएचडिसी चाहिँ अलिकति हाई रेन्जबाट अब केही रिस्क लिन चाहनेले चाहिँ लिन मिल्छ है। अब केही समय होल्ड गर्ने गरी भनिरहेको छु मैले, अझै पनि लिने रेन्जमा छ। पायो भने 2150देखि यही 2200सम्म यसलाई चाहिँ हाल्ने रेन्ज, त्योभन्दा माथि गएर नकिन्दा हुन्छ अहिले। अरू चाहिँ वेट एन्ड वाचकै अवस्थामा देख्छु भने फाइनेन्सलाई हेर्ने हो भने आज बिएफसी केही बढेको छ, ट्रेडिङ स्टक हो होइन। फाइनेन्स सेक्टरलाई हेर्ने हो भने चाहिँ त्यस्तो स्ट्रङ मोमेन्ट छैन, क्यान्डिडेट चाहिँ इन्डिसिजन नै देखिन्छ। यहीँनिर अब रेजिस्टेन्स पनि नजिक नजिक छ, त्यो कारणले गर्दाखेरि सेलरहरू एक्टिभ नै देखिन्छ। यसमा चाहिँ एउटा कुनै स्टक लिएर बस्छु भन्ने हो भने एउटा जिएफसिएल मैले सम्भावना देखेको स्टक होइन, र अर्को चाहिँ धेरै घटेर बसेको भए एनएफएस, यो स्टकहरूलाई चाहिँ फोकस गर्न सकिन्छ। तर एनएफएस अलिकति तल आउँछ होला, लगभग 600 नजिकतिर हेर्न सकिन्छ। र अर्को चाहिँ मैले जिएफसिएल भने यिनै कम्पनीहरू फोकस गर्न सकियो। अरूलाई चाहिँ त्यस्तो स्ट्रङ मोमेन्ट चाहिँ मैले देखेको छैन, वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। लगभग सेक्टर वाइज एनालाइसिस पनि मैले सकाइसकेको छु है। अब हजुरहरूको कमेन्टलाई लिएर अब फेरि भिडियो बनाउन पनि अब समय मिल्यो भने बनाउँछु, मिलेन भने आज यसै पनि ढिलो भएको छ। अब भोलिको भिडियो पछि अथवा पर्सि शुक्रबार मैले अब सम्बोधन गर्ने प्रयास गर्नेछु। आजको भिडियोमा यति गरौँ। यो भिडियो हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। जुन मैले सेक्टर वाइज एनालाइसिसमा चाहिँ स्टकहरू हेर्न मिल्छ भनिरहेको छु प्रत्येक सेक्टरबाट, त्यो स्टकलाई चाहिँ आँखा चिम्लेर विश्वास गरेर बाई सेल चाहिँ नगर्नुहोला। हजुरहरूले आफ्नो स्ट्राटेजी के छ त्यो अनुसार चाहिँ त्यसको लागि छुट्टै फेरि एनालाइसिस गरेर मात्रै डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलो पटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।